देख्न पाइयो, कस्तो रमाइलो लाग्यो यार, गाउँघरको याद आयो मलाई। ल हाम्रो यहाँ साइली भाउजू हुनुहुन्छ, उहाँले सेकुवा पोलिराख्नु। फाइनल्ली चाहिँ हाम्रो यहाँ चुलो बनाउने कार्यक्रम भइरहेछ है। अब पिकनिकको लागि चाहिँ हामीलाई यहाँ दाउरा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। भने हाम्रो चुलो चाहिँ यहाँ, ओ my God मेरो भाइ के खतरा चुलो बनाइदिन्छस् त यार। ल केटाहरू है, सामान लिएर दाउरा लिएर के छ जिसन भाइ, दाउरा भयो?
हो भाइ।
हो भाइ, अरे के छ केटाहरूले आगो बाल्यो भाइ?
बाल्यौँ दाजु बाल्यौँ।
ल ओ my God, wow, ल सक्नुहुन्छ यो हामी साइली भाउजू। यहाँ के हुँदैछ? लास्टै रमाइलो छ के। ल गाइज है, चटपटे खुवाइ भइरहेछ यता।
अब त्यसै गरी हामी फाइनल्ली अब मासुको सेकुवा बनाउने तयारीमा छौँ। हाम्रो लोकल दाउरा पनि छ यतै ट्याक्कै दाउरामा होइन, आफ्नै गाउँले स्टाइलमा हो गाइज होइन। सहरमा बसेर आफ्नो रीतिरिवाज नबिर्सेर ट्याक्क गाउँले स्टाइलमा हेर्नुहोस्। यता हाम्रो मासु हुँदै हुनुहुन्छ।
एकजना उठ्नु, एकजना गर्दै दुईजना पोलो कि जाऊ।
यता हेर्नुहोस् खसीको लोकल मासु छ यता ट्याक्कै लाएर मिलाएर होइन गाइज।
ल हाम्रो ल ल ल गाइज, यहाँ चाहिँ हाम्रो सेकुवाको तयारी हुँदैछ है। यो धुवाँ हैट मा देख्न पाइयो, कस्तो रमाइलो लाग्यो यार, गाउँघरको याद आयो मलाई। ल हाम्रो यहाँ साइली भाउजू हुनुहुन्छ, उहाँले सेकुवा पोलिराख्नु भएको त बनाउनु पर्यो त। ओ त्यो नले अँ।
देखाउ देखाउ पनि बर ल गाइज, हाम्रो यहाँ मासु पाकिसकेको छ, मा कसम ट्याक्क लाएर। ओ my God, ल आउन आउन हालिसक्यो। वाउ, कति कमाउनुहुन्छ यो सेकुवा बेचेर महिनामा?
कमाइ खासै त हुँदैन, अब 30-25 हजार महिनाको दिनको 500 5000।
वाउ, कस्तो छ सेकुवा, मिठो छ?
मिठो, एकदम बेस्ट।
खोइ खोइ उठाएर देखाउनु त। त्यो होइन, यो सेकुवा बनाउनुको लागि मासु है।
यो
वाउ, यो पाकिसकेको हो, भर्खर पाक्दैछ है।
छैन, अब पकाउने होला नि।
ए, तपाईँले त्यस्तो बिजनेस गर्दा पनि चल्थ्यो होला नि त।
चल्न त चल्थ्यो, तर मैले हल्का बिजनेस गर्न डराउँदैन थिएँ।
ए
काम गर्न डराउँछु भन्नु, काम गर्न डराउँछु, तर खाना चाहिँ मिठो मिठो पकाउन चाहिँ आउँछ है।
ल गाइज है, फाइनल्ली हाम्रो यहाँ सेकुवा चाहिँ रेडी हुँदैछ। अब भने सेकुवा पाकिरहेको छ। हामी चाहिँ आज पिकनिक स्पोटमा आइरहेका छौँ है। यो चाहिँ तपाईँको पिकनिक खानको लागि अत्यन्तै राम्रो ठाउँ, सुन्दर ठाउँ रहेको छ है।
यस्तो हो क्या मासु यस्तो
यहाँ चाहिँ मासु रहेको छ भने यहाँ चाहिँ उहाँहरूले सेकुवा पोलिराख्नु भएको छ भने यहाँ चाहिँ हाम्रो केटाहरूको ग्रुप छ। ए हेर्न सक्नुहुन्छ।